अरे अरे के भइरहेछ भनेको?
के भइरहेछ भनेको?
चल्न नपाइन्थ्यो,
ल
चल्न नपाई।
ल।
अनि साथीहरू साँच्चै मेरो चाहिँ यो भोइस चाहिँ एकदम म्याजिक टाइपको भइरहेछ, के भएको भएको। अनि यो पछाडि देखेको चाहिँ हाम्रो कोठा हो, हामी चाहिँ यहीँ बस्छौँ। हिजो अस्ति यो पछिल्लो एक हप्ता म चाहिँ अलिकति बिमारी भएको थिएँ, त्योभन्दा पछाडि चाहिँ जस मेरो भोइसहरू नै एकदम चेन्ज भइरहेछ क्या।
आछु।
अझै त्यो नाकहरू बन्द नै छ जस्तो लाग्छ, के भयो त मलाई पनि राम्रोसँग थाहा छैन। काली, तिमी त नि अरू बेला काली भन्दा रिसाउँथ्यौ त अनि सबैलाई हाई गरिदेऊ न।
हाई।
यो चाहिँ हाम्रो भाउजूको, यो मान्छेको नाम चाहिँ खुसबु हो, हाम्रो भाउजूको छोरी, तर पनि कपाल काटेर भाउजू पनि आइपुग्नु भयो। त्यो नानीको मम्मी चाहिँ ठ्याक्कै आइपुग्नु भयो क्या। अब welcome back to another vlog. अनि आज चाहिँ हामी शिवरात्रिमा गढीतिर जाने निर्णय गरेर गढी जाँदैछौँ। के खेलेको तिमीहरू? त्यो मान्छेहरूले थाहा पाएछ मैले भ्लग गरेको छु भनेर। र ठिकै छ, त्यो केटीकेटीहरू के भन्ने उनीहरूलाई त। जस्तै
हेलो हेलो,
यहाँको कुकुरले होइन जहिले तर्साउँछ क्या हामीलाई।
कहाँ हो?
कत्रो ठुलो छ यो कुकुर त, देखेको त छैन होला तर कुकुर त। अहिले चाहिँ हामी मेन लाइन पुग्न लागिसक्यौँ। मेन लाइन पुगेर एकजना सम्धि आउँदै हुनुहुन्छ, हाम्रो सम्धि। अनि त्यो सम्धिलाई पनि भेट्छौँ, सबैजना भएर जान्छौँ। आज केटी पनि जिस्काइदिन्छ। गाइजहरू चाहिँ हामी बुद्ध मार्गको पल्लो पल्लो लाइनतिर छौँ, लगभग मनासी होटलको छेउछाउ छौँ। अनि यहाँतिर चाहिँ जस भिडभाडहरू टन्नै नै छ। दुईजना यहाँ अगाडि जाँदै हुनुहुन्छ, म उहाँहरूको पछि पछि जाँदैछु। गाडी पनि यहाँतिर कति धेरै हो। यतातिर होइन, हाम्रो कलेजको एकजना मान्छे बस्छ नि त, कलेजको मतलब हाम्रै कलेजको एउटा केटी पनि बस्छ, तर उसले यो भ्लग हेऱ्यो भने त यार मार्छ होला। यहाँ मास्तिर मास्तिर गएको, यहाँ मास्तिर मास्तिर गएको। ठ्याक्कै मैले जसको कुरा गर्दै थिएँ ऊ चाहिँ उँभोपट्टिबाट आउँदै रहेछ क्या, ननिकाल भन्दै थियो अब हो र।
यहाँ राम्रो छ नि।
अनि के भन्छ नि, अब हामी तिमीहरूको कोठातिर पुग्न लाग्यौँ कि छैन? अझै टाढै पर्छ। ल गाइस, मास्तिर मात्रै पुगेर बनाऊँ भन्ने कुरा आउँदैछ, अब मास्तिर पुगेर बनाउँछु। यो मान्छे चाहिँ हाम्रो सम्धि, अनि उहाँ न्यू मेम्बर हुनुहुन्छ, उहाँलाई त अघि पनि देखिहाल्नु हो। एकजना त्यहाँनिर चाहिँ गौतम बुद्धको मूर्ति पनि छ अरे, यो साथीहरूलाई थाहा रहेछ। अनि अब हामी चाहिँ त्यतातिर जाने भयौँ। कहाँबाट जानुपर्छ? यहीँबाट र?
यहीँबाट जस्तो लाग्यो।
ल जाउँ न, यता उकालोलाई छोडेर ओह्रालो जानुपर्ने रहेछ।
शिवजीको मूर्ति पनि गौतम बुद्धको
ल
घरमा थाहा म त पहिलोचोटि देख्दा छक्क परिरहेको
अब यो के गरेको यो सिक्छौ?
कहाँ के गरेको रहेछ र? यस्तो छ त अनि। ल यहाँतिर त पुरै खनेको जस्तो देखिँदैछ।
ओइ उता छ ल,
अब यहाँ त कस्तो भिड बनाइदिएछ फेरि, यताउता त भिड बनाइदिइसकेछ।
ए बाटो त रहेछ, बाटो रहेछ।
ए यहाँ तलतिर रहेछ, म यहाँबाट लडिदिनु होला नि। उस्तो त्यो देखेको सेतो सेतो छ नि, हो त्यो चाहिँ हो हाम्रो गौतम बुद्धको।
अन्त यताबाट
त्यहाँ जान्छौँ नि हामी। अरू अरू सम्धिहरू अगाडि हिँड्दै हुनुहुन्छ। यही हो रहेछ मूर्तिहरू चाहिँ, तर यहाँ बन्दै रहेछ क्या, वालहरू लाग्दैछ जस्तो छ।
बनाउँदै मात्रै रहेछ नि।
त्यहाँ तल तल बाँधहरू पनि देखिँदैछ होला, यतातिर बाँधहरू पनि देखिन्छ होला।
ठुलो मूर्ति हो नि।
यो सायद काम गर्नुहुन्थ्यो होला उहाँहरूले चाहिँ। यहाँतिर चाहिँ भर्खर बन्दै मात्रै रहेछ। ल जाउँ न त दोस्ती, हिँडौँ न त तलतिरै जाउँ सबैजना। दोस्तीहरू पनि झर्दै हुनुहुन्छ। त्यहाँ प्रकाश गुरुङ भन्ने व्यक्ति त हुनुहुँदो रहेछ, उहाँ चाहिँ ठुलै मान्छे हुनुहुन्छ जस्तो लाग्यो। अनि यसो नमस्कारहरू पनि गरियो। उहाँ दोस्ती चाहिँ पछाडि नै कुरा पनि गर्दै हुनुहुन्छ। एकदम भिरालो ठाउँ रहेछ यतातिर चाहिँ,
कस्तो हुँदैछ।
डरै लाग्ने क्या अब।
डर लाग्यो माइलोड भन्थ्यो नि, त्यो टाइपको भाइब्स आउने क्या यतातिर आउँदा चाहिँ। यो त लिचीको बोट होइन साथी हो? है तेरिका, त्यहाँ कहाँबाट जानुपर्ने हो यस्तो। ल अब चाहिँ हामी सायद आइपुग्यौँ। है है, यहाँनिर यति बेला चाहिँ हामी ठ्याक्कै होइन, यो चाहिँ हाम्रो गौतम बुद्धको कुम होला होइन, अथवा यो यस्तो के भन्छ नि यस्तो ठ्याक्कै यहाँ छौँ क्या हामी यति बेला, भनेको राइट साइडमा छौँ अहिले हामी यति बेला। राइट साइडको यस्तो ठ्याक्कै कुमको बाटो भएर हिँड्दैछौँ। यहाँनिर चाहिँ मुखहरू यो एकदम ठुलो रहेछ क्या, तर कस्तो यहाँबाट म चिप्लिनु त चिप्लिँदिनँ होला नि त, यस्तो रहेछ बाटो चाहिँ, चिप्लेर गयो भने त सकियो त नि। यो चाहिँ कानको सेप हो,
यहाँबाट फोटो खिच्नु सही देख्छ।
यतापट्टि यो अनुहारहरू देखिँदैछ, म तल गएर पनि देखाइदिन्छु सबै।
मैले नि देखेको थिइनँ, कस्तो अचम्मै लाग्यो क्या यहाँ आएर, यहाँ हुँदा त।
यहीँ ब्याकग्राउन्डमा देखिराख्नु भयो होला। यता तल्लोपट्टि त अझै बन्नु रेडी नै रहेछ नि त, यो बन्नुलाई बाँकी नै रहेछ नि त। ह्यान्डसम म्यान, उहाँ चाहिँ हाम्रो सुभाष भन्ने मान्छे हुनुहुन्छ। पार्क टाइपको बन्दैछ जस्तो छ, यता पनि पुरै निर्माण हुँदै रहेछ। यता पनि ढुङ्गाहरू कस्तो देखिन्छ क्या। यहाँनिर चाहिँ महात्मा गौतम बुद्धको शालिग पनि देखिन्छ। त्यो मान्छे चाहिँ पोजमा पनि बस्न खोज्दैछ। अघि चाहिँ त्यो मान्छेहरू बसिरहेकोतिरबाट आएको, त्यहीँनिर मैले भनेको थिएँ राइट साइडको म कुममा छु भनेर। राइट साइड सोल्जरमा थिएँ म त्यति बेला। अहिले त्यो मान्छेहरू जाँदै हुनुहुन्छ, म पनि त्यहीबाट जाने हो। यहाँनिर पनि एउटा शालिग त छ,
कत्रो मुख छैन।
यतापट्टि कान मात्रै देखिँदैछ। तर यहाँनिर चाहिँ जे होस् यो रडहरू सबै युज गरेर बनाउँदै मात्रै हुनुहुँदो रहेछ। प्रकाश गुरुङ दाईलाई पनि यहाँ मास्तिर हामीले भेटेका थियौँ। अरे अरे झन्डै लडियो यार।
यताबाट रहेछ त बाटो।
यताबाट बाटो चाहिँ रहेछ होइन रहनु चाहिँ, तर अब जस त्यो बन्दै गरेकोले भएर होइन। अब चाहिँ हामी गाडी फोटो सुटको लागि चाहिँ निक्लिन्छ। वन जङ्गलतिर अर्कै फिलिङ आउने नि होइन, धेरै त जङ्गल छैन तर पनि अलि लिचीको बोटहरू रहेछ यहाँतिर। केला केला
टोला भन्दा नि।
कोला कोला। यहाँनिर त यार त्यो माथिको डाँडा कटिएर बिहान बिहानै घाम लाग्छ होला है दामी तरिकाले। यहाँतिर चाहिँ टिकटक बनाउने व्यक्तित्वहरू पनि धेरै भेटिन्छ अरे भन्ने सुनेको थिएँ, तर हामी चाहिँ अहिले भिडियो बनाउँदै आइरहेछौँ। सबैजना निक्लिँदैछौँ है ल। के छैन केही छैन, हामी चाहिँ पाँचजना अहिले जाँदैछौँ। अब यसो फोटोहरू पनि लिन्छौँ अनि ट्र्याक्टर आयो नि त, ट्र्याक्टर उपर नोइज आयो होला साथीहरू, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। कस्तो दामी देखिँदो रहेछ क्या ब्याकग्राउन्डमा। यो चाहिँ वेलफेयर हो अरे साथीहरूले भनेको
आज ऊ यहाँ हेर न, देखेको थिएनौ?
हो रहेछ नि त। गोर्खा यो चाहिँ देखाउन मिल्दैन थियो होला, तर पनि मैले एउटा सर्ट लिएको छु, भिडियोमा देखिहाल्नुहुन्छ। आज चाहिँ होइन हामी चाहिँ यो शिवरात्रिको उपलक्ष्यमा त्यो हुन्छ नि भक्तहरू उहाँहरूले त्यो भाङहरू लिएपछि आँखा रातो रातो हुन्छ अरे क्या, अनि त्यो आँखा रातो रातो भएको आँखा हेर्न आएको थियौँ क्या। हुन चाहिँ भेट्यो भने उनीहरूलाई पनि लगाइहाल्छौँ, अब भेटेन भने त के गर्नु,
त्यो यत्रो डुङ्गाहरू कसले निचोर्दियो? मारियो औषधिले
त्यो उयोहरूको चाहिँ
यस्तै त हो।
हमला गराउनु
अनि अघि मैले आउँदाखेरि चाहिँ हाम्रो कलेजको एकजना साथीलाई पनि भेटाएको थिएँ, मतलब केटी साथी।
म त
म चाहिँ उसलाई फुपू फुपू पनि भन्छु। उसको नाम चाहिँ अनुजा केरुङ लिम्बू के छ।
यसले यसको हाउस गर्न लाग्यो गरिदिन्छु म।
जे भए पनि के गर्नु, यता पछाडिपट्टि ब्याकग्राउन्डमा फेरि देखिरहेको छ।
त्यहाँबाट
हामीले चाहिँ अहिले यहाँतिर फोटो खिचेर पनि राखिसक्यौँ। मन पऱ्यो होला नि, पक्कै मन पऱ्यो होइन। अनि के भन्छ, तपाईँहरूले साथ सपोर्ट चाहिँ अझै यसरी देखाइराख्नु होला। अनि हामी यहाँ मास्टर मेची स्कुलको छेउछाउ जाँदैछौँ।
त नालीतिर हौ केटा, नालीतिर चाहिँ
यहाँनिर पनि दुई तिनजना मान्छेहरू हुनुहुन्छ। क्यामेरा फर्काउने बित्तिकै उता फर्किनु हो क्या। ठिक छ ठिक छ, अब हामी उकालो जाँदैछौँ।
यता हो हिँड्ने त खास त
यहाँ पनि
लगाउने नानीले
डान्स नाचौँ न, नाचौँ न,
हामी ननिस्किनु।
निक्ल्यौँ न, के भएछ र।
ए हेलो गाइस, तिम्रो होइन होइन क्या उ त्यो होइन क्या उ त्यो केटीले क्या छड्के छड्के पराले हेर्दै थियो क्या, हाँस्दै थियो क्या।
हामी चाहिँ आज होइन
फोटो खिच्दा पनि हेर्दै थियो तिनीहरूले होइन। मैले तर तिनीहरूपट्टि क्यामेरा मात्रै फर्काएको त सबैजना उता फर्को क्या।
त्यही भएर छड्के नजर लगाउने नानी भाइरल हुन्छ म।
तर ठिक छ, यो मध्येको होइन कोही पनि मनपर्छ भने भनिदिनु, म यिनीहरूको तपाईँहरूलाई सबैको नम्बर पनि उपलब्ध गराइदिन्छु क्या कमेन्ट बक्समा। कमेन्ट बक्समा सबै कुरा गर्नुपर्छ।
अझ हामी यस्तो उकालोमा गइरहेको छौँ होइन साथी हो।
यहाँतिर यसो टिकटक बनाउने मान्छेहरू भेटिन्छ कि भनेको, तर त्यो चाहिँ जस असम्भव नै भयो, भेटेको छैनौँ एकजनालाई पनि।
यहाँ साइडमा जानु, यो साइडबाट चाहिँ हो क्या
ए हो, ल उनीहरू पनि सबजना निक्लिने अरे।
सबैजना निस्किने
राम्रीमा राम्री तरुनी अगाडि
ल ल ल ल ल चैट चैट। अनि खै त
अगाडि हो, राम्रीमा राम्री तरुनी।
अगाडि
ए अगाडि, ए अगाडि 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 परिहरू आउँदैछ तिनीहरूको पनि।
अगाडि बनाउन, अगाडि अगाडि पनि बनाउनु, क्यामेरा अगाडि।
ल ल ल सबैजनाको अनुमति अनुसार
त्यसको नाम
के भन्छ यसलाई,
जे हो त्यही हो,
यसको नाम सिउडी
सिउडीहरू के के भन्छ होला त होइन होला, मलाई थाहा छैन होइन। मैले तर यसको नाम पढेको चाहिँ थिएँ क्या त्यो एउटा बुकमा,
ललुपाते हो यसको नाम।
लालपाते। तर खै यस्तो त हो जस्तो लागेको थिएन मलाई।
ल त्यो त होइन,
लालुपाते हो त्यसको नाम,
लालपाते नै हो सम्धि, लालपाते नै हो सम्धि
लालुपाते नै हो त्यसको नाम।
हो र। ल ठिक छ ठिक छ।
कसैलाई थाहा छैन त अनि के गर्नु, मलाई थाहा हुन्छ नि त। अनि लालुपाते हो क्या।
ए हजुर,
यता चाहिँ ढुङ्गा है, यता यता देखाउ त।
यता यो रातो रातो चाहिँ ढुङ्गा।
यता ढुङ्गा अरे, त्यो हुन चाहिँ वास्तवमा वृक्षहरू हो। अब हामी त्यता अलिअलि पर्तिर पर्तिर घुम्छौँ, त्योबाट चाहिँ फर्किन्छौँ। अहिले भनेको बेलुकी हुने बेला भइसक्यो।
यो चाहिँ सम्धि गोल हो। माक्छ अरे सम्धि, माक्छ माक्छ।
त्यो पनि कति साह्रो दुःख दिन्छ मलाई।
यो चाहिँ गोल हो होइन। अब यहाँ चाहिँ कस्तो हुन्छ भने नि, अब कस्तो हुन्छ भने नि, अँ भन न, गोल नपाउनेहरूले नि बाँदरहरूले चुडाएर लान्छ क्या, यसो
अँ भन्नु भन्नु, like this
like this, यसरी चुडाएर लान्छ। गोल हो क्या, cricket ball.
cricket ball, cricket ball
लाटाहरू मूर्ख दर्शकहरू क्रिकेट बल सम्झिन्छ क्या।
यहाँतिरको पनि लगेछ नि त सम्धि।
अनि सबै लग्यो नहुने नि है।
यसो चाहिँ गर्न नहुने हो। यसो गर्दा चाहिँ अब यो जसले लगाउनुहुन्थ्यो त्यो आयोजकहरूलाई चाहिँ कस्तो रिस उठ्छ होला क्या, प्ल्याङ प्ल्याङ हानिदिनु मन लाग्छ होला क्या।
त्यही त, म भएको त कस्तो हान्थ्यो होला है,
म भएको भने एक दुई चान्स त हानिदिन्थेँ तिनीहरूलाई।
यस्तो हान्थ्यो होला,
कस्तो फेरि एक्सन दिनु त, एक्सन दिनु।
यस्तो हान्थ्यो होला।
ल साथीहरू, हाम्रो सबैजना दोस्तीहरू चाहिँ एकदम मस्ती गर्ने हुनुहुन्छ। अगाडि पनि हिँड्दैछन् साथीहरू। अहिले चाहिँ हामी मास्तिर त्यो मन्दिरतिर आइपुगिसक्यौँ। मेची स्कुल पनि यहीँपट्टितिर पर्छ होला।
बनाउनु थालेको छ।
सबै
1 देखि 3 सम्म चाहिँ, अथवा त्यो नर्सरीदेखि 3 सम्म चाहिँ यहीँ पनि पर्छ। अनि यतापट्टि पनि होला, यहीहरू होला।
मेची स्कुल त यो पो होला।
स्कुल कलेज
तर कत्रो कत्रो रुखहरू छ क्या, त्यो रुखहरूमा घन्टीहरू पनि कत्रो कत्रो छ। घन्टी त अब बजाउनै पर्ने हुन्छ। अब चाहिँ हामी यहाँभित्र आइपुगिसक्यौँ। यस यहाँ आउनु, यसरी त राम्रै हो। घन्टी आउच, मैले आफै बजाएको तर मलाई नै डिस्टर्ब भयो जस्तो लाग्यो क्या, अरूलाई डिस्टर्ब भयो कि जस्तो लागेको थियो। दामी छ क्या यहाँतिर चाहिँ, ह्यान्डसम म्यान त्यहाँ आउँदैछ। अरू एक दुईजना दोस्तीहरू चाहिँ त्यता त्यता बसिसक्नु भयो। म चाहिँ एकछिन घुम्छु। यो दामी हो यहाँनिर चाहिँ होइन, यहाँको परेवाहरू टोटल्ली यहीँ बस्छ जस्तो लाग्यो मलाई चाहिँ। अब बेलुकी पनि भइरहेछ, यहाँ बस्दै पनि छन्। कस्तो दामी लाग्यो क्या यो। यहाँपट्टि चाहिँ रुखहरू पनि रहेछ, त्यहाँनिर चाहिँ यसो पूजाहरू गर्नको लागि यहाँनिर यो ढुङ्गाहरू पनि रहेछ क्या र ढुङ्गाहरू। अनि कतिले त यहाँनिर यो आफ्नो मनोकामनाहरू पुरा भएपछि लिएर ऊहरू पनि चढाउँछन् होला क्या यहाँतिर। तर यो मा कसम कत्रो ठुलो क्या, गोलाइमा पनि निकै ठुलो छ। हेलो आमा, तपाईँ यहाँ के गर्नुहुन्छ?
हजुर, म यो मन्दिरमा काम गर्छु, तर तल जानुपर्ने थियो।
हजुर, ए हजुरको नाम बताइदिनुहोस् न।
मेरो धनमाया तुम्बापु यो मन्दिरको संरक्षणमा बसेका।
ए कति वर्षदेखि बस्दै हुनुहुन्छ तपाईँ यहाँनिर?
अब यो 3 वर्ष यहाँ हुनु आँट्यो, 4 वर्ष उता मन्दिरमा सघाएँ।
ए भनेपछि ए हजुर, तपाईँ यसको पैसाहरू लिनु हुँदैन होला होइन?
अनि हजुर
पैसाहरू लिनु हुँदैन होला होइन?
पैसा
जस्तो यहाँ हेरिदिएको, यो मन्दिरहरू हेरिदिनु भएको पैसाहरू लिनु हुँदैन होला होइन?
म त अनि आएको भेटी मात्रै चलाइराखेको छु।
ए यहाँनिर चढाएकोहरू मात्रै लिनुहुन्छ?
तेल किन्छु, धुप किन्छु, बाल्छु, टिकाहरू किन्छु।
ए ए भनेपछि
अनि हेर्नु नि, यहाँ दान भेटी बोकस फुटाएर चोरेर लगेको।
ए म त्यसो भए भित्रै आउँछु नि त ल। हुन्छ हुन्छ, म चाहिँ अहिले बाहिरपट्टि थिएँ, मतलब हुन्छ नि त्यहाँभित्रपट्टि आमा हुनुहुँदो रहेछ, उहाँले चाहिँ यहाँ हेर्ने अथवा हेर्ने काम गर्छु भन्दै हुनुहुन्थ्यो। बाहिर आइसक्नु भएछ नि त। यस सुमालो मन्दिर परिसरमा प्रवेश गर्दा जुत्ता चप्पल र खाना खाएर मदिरापान सेवन गरेर प्रवेश नगरिदिनु होला भन्दै हुनुहुन्थ्यो। तर हामीले त अघि त्यो जेरी सेरी बजाएर आएको हो नि त, आज त झन्।
किन नानी पैसा लिनुहुन्छ हुँदैन सोध्यो?
ए होइन, मतलब हुन्छ नि मान्छेहरू पैसाको लागि मात्रै काम गर्छ नि त।
ए म पैसाको लागि मात्र होइन, धर्मको लागि।
ए हजुर, हिजो अस्ति यहाँ हामी आउँदाखेरि पनि यहाँ देखेको थियौँ क्या तपाईँलाई।
अनि उपचारिक लाइनमा बसेको छु कि।
ए हजुर,
अनि अब त्यहाँ तल चाहिँ एक ठाउँ नपुगी, अस्ति त्यहाँदेखि सिकेर यता आएको कि त्यहाँ पूजा लाउने लगेको
ए हजुर, ए हजुर, यहाँभित्र चाहिँ तपाईँ बस्नुहुन्छ?
पैसा होइन, मेरो रुम त तल छ कि त्यहाँ बस्छ।
ए हजुर, तर पनि जस्तो अब तपाईँले यहाँ हेर्नु भएपछि यहाँको चाबीहरू सबै तपाईँसँगै छ?
मसँग छ फटाहरूको कुरा मात्रै हेर्नु त, दान भेटी बकस चोरेर पैसा चोरेर
ला हजुर, यहाँ तलबाट त फुटाइदिएछ नि त, अनि त्यो फुटाइदिएछ क्या, अनि त्यहीँबाट पैसा लिएर पनि गएछ क्या फटाहरूले भन्दै हुनुहुन्थ्यो।
फुटाएर। ए आउनुभएको थियो।
होइन तपाईँले त्यस्तो भन्नुभएको होइन? यहाँ त फिदिम नगरपालिका 4 पो पर्ने रहेछ त होइन?
गाडी 4।
ए यहाँ चाहिँ त्यहीको यो निर्माण गर्दा चाहिने सामग्रीहरू हुनसक्छ। ल है त आमा,
ल
यता भित्र पस्न पाएँ?
जुत्ता फुकालेर पस्नु
ए हुन्छ हुन्छ, यहाँतिर चाहिँ जस माटोको
प्रचार गरिदिनु नि।
उहरू रहेछ। हजुर हुन्छ हुन्छ, यो बोर्डमा चाहिँ यस्तो लेखिएको छ है साथीहरू, सूचना सूचना सूचना, यस सुमालो मन्दिर परिसरमा प्रवेश गर्दा जुत्ता चप्पल र खाना खाएर मन्दिर खाना खाएर मदिरापान सेवन गरेर प्रवेश नगरिदिनु होला, सुमालो मन्दिर व्यवस्थापन समितिको आग्रह छ। यहाँनिर चाहिँ जस जुत्ता खोलेर पस्नु भन्दै हुनुहुन्थ्यो, मैले पनि जुत्ता चाहिँ लगाएको छु, तर जुम आउट गरेर देखाइदिन्छु नि। यहाँनिर चाहिँ के माता बसेको हुनसक्छ। यो चाहिँ पुरै उ हो क्या, धागोहरू हो होइन। यो रुखहरू चाहिँ कत्रो ठुल्ठुलो छ, तर पनि म छिर्दिनँ क्या हो, दामी देखिएको छ। भित्रपट्टि चाहिँ यस्तो देखिँदो रहेछ। म चाहिँ छिरिसकेँ, केही नहोस् जस मजामै छिरेको छु, राम्रो लाग्यो।
बेलुकी बेलुकी पनि भइसक्यो, अरूले पनि फोटो खिच्नुपर्छ, छिटो छिटो आउनु भन्नु। ओ my God, यत्रो धेरै दामी रहेछ। तर यस हामीले पनि केही लिएर आएको भए चाहिँ यहाँनिर आज राखिदिँदा हुन्थ्यो। अरे भाइ साहब, ऐना पनि रहेछ नि त। अनि कसले चढाउनु भयो ऐना त नहेरौँ, त्यहाँको निकालेर। आमा, यो त पुरै लठारिएको रहेछ नि त यो रुख त। यो रुखमा लहरा चाहिँ लठारिएर गएको रहेछ। त्यहाँतिर बत्ती पनि राखिदिएको जस्तो छ अहिले। गेटमा चाहिँ राम्रो रहेछ। म अहिले यतैबाट आएको, यो चाहिँ मेरो जुत्ता पनि हो। त्यो चाहिँ साथीहरू यहाँ फोटो खिच्नुपर्छ भने फोटो राम्रै आउँछ।
कस्तो आउँछ सन्धि फोटो? यता माथिल्लोपट्टि हान्नु नि एकचोटि। भिडियो बना।
ब्याकग्राउन्डमा चाहिँ एकदम स्याडो आइरहेछ। राजेश सोल्टी अनि हाम्रो
16 वर्ष उमेरैमा
मै पनि झिल्के हुँदो, त्यो मान्छेको नाम चाहिँ मलाई याद नै छैन। त्यसो भए तेरो नाम?
मेरो वाली।
ए अँ। अनि यहाँ एकजना हुनुहुन्छ हाम्रो सुभाष दुस्ती।
सुभाष जस्तै यता हेर्दै।
ल अब हामी आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छौँ होला। अनि भिभतिज युट्युब च्यानललाई सक्दो सेयर गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनु होला।
ओए कता गएको?
तपाईँहरूको साथ सपोर्ट एकदमै आवश्यक परेको हुँदाखेरि यस तपाईँहरूको साथीहरूसँग सक्दो सेयर गरिदिनुहोस् होला।
म त यता।